हामीले 2007 सालमा राणा शासनको अन्त्य गर्यौँ। बहुदलीय प्रतिस्पर्धा, कानुनी राज्य, प्रेस स्वतन्त्रता, मानव अधिकार र मानव अधिकारका विश्वव्यापी सिद्धान्तहरू स्थापित गरेर मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने धारणा हो। 2072 सालमा संविधान निर्माण गर्यौँ। हामीले यो संविधान अनुसार यिनै मूल्य मान्यता देशमा स्थापित हुनुपर्छ र कानुनी राज्यलाई पहिलो प्राथमिकता दिनुपर्छ भनेर हामीले संविधानमा निर्माण गर्यौँ। यो संविधान हुकुमी शासनमा चल्ने पद्धतिको होइन, कानुनी राज्य अनुसार देश चल्नुपर्छ भन्ने अवधारणामा हामीले संविधान निर्माण गरेका हौँ। सभामुख महोदय, गणतन्त्र स्थापना भएको 17औं वर्षको अवसरमा मैले एउटा मान्य मन्त्रीको एउटा ट्विट, उप प्रधानमन्त्रीको ट्विट पढेँ। सभामुख महोदय, ट्राफिकमा काम गर्ने महिला दिदीबहिनीहरूलाई 4 दिन पिरियडको समयमा बिदा दिने कामको सुरुवात गर्नुभएछ। कानुन बनाएर गर्दा असाध्यै राम्रो, यसलाई हामी स्वागत गर्न चाहन्छौँ र राम्रो कामलाई धन्यवाद पनि दिन चाहन्छौँ। तर मुलुक हुकुमी शासनमा चल्ने होइन सभामुख महोदय, कानुन अनुसार चल्नुपर्छ। कुनै पनि काम गर्दा कानुन निर्माण गरेर कानुनी राज्य अनुसार चल्नुपर्छ भन्ने हाम्रो अवधारणा हो। त्यो सँगसँगै हामीले देख्यौँ मापासे गरेका मान्छेहरूलाई बिहान सडकमा ल्याएर उभ्याउने अरे सभामुख महोदय, यो कुन कानुनमा र कुन नियममा छ? गृह मन्त्रालयले त्यो नियमावली अनुसार त्यो प्रहरीलाई पठाएको छ कि गृह मन्त्रालयमा पत्राचार भएको छ कि? यसरी मुलुक चलाउने शासन पद्धतिको अन्त्य गर्न लडेका मान्छेले फेरि हुकुमी शासन चलाउने पद्धतिको हामी विरुद्धमा छौँ सभामुख महोदय। त्यसैले कसैको पनि श्रम शोषण गर्न पाइँदैन, कानुन अनुसार मुलुकलाई अगाडि बढाउनु पर्दछ सभामुख महोदय। कुनै मान्छेहरू श्रम दान दिन विद्यार्थीहरू कहिलेकाहीँ सडकमा पठाइएको हुन्छ, काहीँ विदेशीहरू आएर हामीले देखेका छौँ ट्राफिकको काम गरेका, तर मापासेमा लरबर हुँदै ट्राफिकको काम गर्ने पहेँलो जाकेट लाउने मान्छेहरू सबै मापासे युक्त हुन् भन्ने भान प्राप्त भयो भने मुलुक कतातिर जान्छ, तिनीहरूको इज्जत सडकमा रहन्छ रहँदैन। त्यसैले यो काम तुरुन्त बन्द गरेर कानुन अनुसार शासन चलाउने व्यवस्थाको सुरुवात होस् भनेर माग गर्न चाहन्छु सभामुख महोदय। सरकारको यस्तो कुरामा म सम्माननीय प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु, सानातिना कुरामा मिडियाका भरमा मिडिया ट्रायल गरेर मन्त्रालय चलाउने होइन, मन्त्रालय कानुन अनुसार चलाउनु पर्यो र कसैको शोषण गर्न पाइँदैन सभामुख महोदय। अहिले पनि पत्रकारका भर पत्रकारिता चलाए जस्तो बोलेर ट्विट गरेर मुलुक चलाउने होइन, कानुन अनुसार सदन चलाउने, मुलुक चलाउने र देश चलाउने पद्धतिको विकास होस् भनेर माग गर्न चाहन्छु। सरकारले यो विषयमा रुलिङ गर्नुपर्छ भन्ने मेरो धारणा छ। सभामुख महोदय मार्फत म रुलिङको माग गर्दछु सभामुख महोदय, धन्यवाद।
दूरदराजका गाउँलेहरू जनताहरू काठमाडौँसम्म आइपुग्नलाई पनि गाह्रो हुन्छ। बल्ल तल्ल काठमाडौँ हेर्न आएका जनताहरू संसद भवन हेर्न चाहन्छन्। संसद भवनमा आएर माथि जान लाग्दा उनलाई रोकिन्छ। त्यो मसँग प्रत्यक्ष भएको घटना हो सभामुख महोदय। रोके कारण के हो मैले बुझ्न सकिनँ। त्यसपछि मैले सोधेँ किन उहाँहरूलाई माथि जानबाट रोकियो? खुट्टामा चप्पल लगाएका छन्, त्यसले माथि जान पाउँदैन। म एकछिन त आश्चर्यजनक भएँ। त्यसपछि सरकारको रुल होला भने मैले यो कुरालाई मनमा दबाएर राखेँ। अस्ति एउटा घटना घट्यो सभामुख महोदय। म सिंहदरबारमा एउटा भाइको बाइक लिएर जाँदै थिएँ। मैले आफ्नो आइडी पनि देखाएँ, भित्र गएँ, तर प्रहरी दगुरी दगुरीकन मेरो पछाडि पछाडि आइराख्यो। म अचम्भित भएँ, म सांसद हुँ, देखाइरहेको छु आइडी कार्ड, किन यसरी दगुरिराखेको छ भने। अनि मैले रोक्न पठाएँ, रोक बाबु भने उसलाई रोक्न पठाएँ। पछि म उत्रेँ, उत्रेर मैले सोधेँ किन तपाईँ यसरी दगुरिराख्नु भएको छ, मैले आइडी देखाइरहेको छु, मैले लोगो लगाइरहेको छु भन्दा मान्यजी तपाईँलाई होइन त्यो भाइलाई रोकेको भन्नु। किन रोक्नुभयो भाइलाई भन्दाखेरि त्यो भाइले हाफ प्यान्ट लगाएको छ, जान पाउँदैन। म सभामुख मार्फत प्रश्न गर्न चाहन्छु र सिङ्गो संसदमा त्यो कुरा उठाउन चाहन्छु। पहिलो घटना भइसकेपछि म संसदभित्र आएँ सभामुख महोदय। मैले मेरा पुरुष मान्यजीहरूको खुट्टामा हेरेँ, उहाँहरू सबै जुत्ता लगाएर आउनु भएको छ कि चप्पल लगाएर आउनु भएको छ भनेर, तर पुरुष मान्यजीहरू चप्पल लगाएर आउनु भएको छ। हामी नियम बनाउने ठाउँमा छौँ। दोस्रो घटनामा भइसकेपछि मैले सम्झेँ सभामुख महोदय, यो संसदमा मर्यादित ड्रेस लगाएर आउने हामी कतिजना छौँ? हामी साडीमा आउँछौँ कि हामी कोट प्यान्ट टाई लगाएर आउँछौँ कि हामी आफ्नो मातृ ड्रेस लगाएर आउँछौँ कि? म पढ्ने बेलामा फ्राक भनिन्थ्यो सभामुख महोदय। आज यो संसदमा कोही फ्राक लगाएर आउनुभएको छ, कोही टी सर्ट र प्यान्ट लगाएर आउनुभएको छ, कोही जम्फर लगाएर आउनुभएको छ, कोही त्यो के अरे गरारा भन्छ, कोही सरारा भन्छ। हामीलाई चाहिँ सबै छुट अनि जनतालाई चाहिँ त्यसमा बन्देज। नियम बनाउने हामीले, नियम बनाउने हामी मान्यज्यूहरूले चाहिँ जस्तो लगाएर यहाँ आए पनि भयो, नौरङ्गी फेसन लगाएर आए पनि हुन्छ, हामीले चाहिँ केही गर्न नपर्ने। बिचरा जनताहरू हाफ प्यान्ट लगाएर प्रवेश नपाउने, के अरे सिंहदरबारको ढोकामा चप्पल लगाएर माथि हेर्न नपाउने संसदको भवनमा सभामुखजी अत्यन्तै एकदम अप्ठ्यारो विषय हो। त्यस कारणले गर्दा सभामुखज्यू मार्फत म क्वेसन पनि राख्न चाहन्छु सरकारलाई, कारण के हो हाफ प्यान्ट लगाएर भित्र जान नपाउने? हामी चाहिँ सबै ड्रेस लगाएर यहाँ आइरहेका छौँ। सभामुख महोदय, सभामुख मार्फत रुलिङ पनि गर्न चाहन्छु, कम्तीमा हामी सांसद हौँ, नेपालका सांसद हौँ, नेपालका सांसद र मन्त्रीले कस्तो ड्रेस लगाउँछ बाहिरतिर पनि हेरौँ सभामुख महोदय, बाहिर पर्सनल रूपमा जे लगाए पनि हुन्छ, तर सांसदको भवन र यो गेटभित्र पस्दाखेरि हामी कस्तो ड्रेस लगाएर पस्नुपर्छ भन्ने कुरा सभामुख मार्फत पनि रुलिङ होस् र ती सर्वसाधारण जनतालाई के कारणले रोक्यो त्यसमा पनि म सरकारको ध्यान आकर्षण सभामुख मार्फत गराउन चाहन्छु। धन्यवाद सभामुख महोदय।
सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य श्री अच्युत प्रसाद मैनाली।
सम्माननीय सभामुख महोदय, यही ज्येष्ठ 17 गते खास गरी बारा र रौतहटमा शक्तिशाली आँधी तुफान आएर 180 भन्दा निजगढ नगरपालिकाका घरहरूमा क्षति पुगेको छ। त्यसै गरी 200 हेक्टरभन्दा बढी केरा खेती नष्ट भएको छ। त्यसै गरी 100 हेक्टरभन्दा बढी मकै बाली जो उत्पादन अन्तिम अवस्थामा पुगिसकेको थियो, 5 करोड बराबरको केरा, 1 करोड बराबरको मकै खेती नष्ट भएको छ। सम्बन्धित किसानहरूलाई क्षतिको लागि सम्बन्धित निकायको ध्यानाकर्षण गर्न चाहन्छु र मौसमविदहरूको पूर्वानुमान अनुसार आगामी दिन पनि त्यति सुखद हुने छैन। त्यसैले सम्बन्धित निकायले समयमै चनाखो भई सजगताका उपायहरू अपनाउनको लागि माग गर्दछु। र त्यसै गरी तामागढी सिमरौनगढ सडक खण्डको किसानहरूले 1444 किताका 1200 किसानका घरधुरीले मुआब्जा नपाएको 4 वर्ष भइसकेको छ। भौतिक मन्त्रालय सडक विभागको नाममा सम्बन्धित किसानहरूको जग्गा गइसकेको छ।
मान्य सदस्य श्री अनिसा नेपाली।
सम्माननीय सभामुख महोदय, महेन्द्र राजमार्ग जुन रूपले समयमै निर्माण हुनुपर्ने हो त्यो रूपले निर्माण हुन नसक्दा जनताले धेरै दुःख भोग्नु परेको छ। यात्रुहरू गन्तव्यमा समयमै पुग्न नसकिरहेको अवस्था छ। त्यसैले उक्त राजमार्ग छिटो निर्माण गर्न म सभामुख मार्फत सरकारसँग जोरदार माग गर्दछु। त्यसै गरी नौबिसे नागढुङ्गा सडक अवस्था दयनीय छ। काठमाडौँ पुग्न जामले गर्दा 3-4 घन्टा लाग्ने गरेको छ। तसर्थ उक्त बाटो चाँडो निर्माण र सम्पन्न गर्नको लागि सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य अब्दुल खान।
सम्माननीय सभामुख महोदय, आजभोलि अत्याधिक गर्मीको कारणले गर्दा देशभरिकै जीवन, मानव जीवन अस्तव्यस्त रहेको अवस्था छ। त्यसमा त झन् बाँके र बर्दियामा अत्याधिक गर्मीको कारणले गर्दा विद्युतको अत्याधिक कटौती, पंखा पनि नचल्ने, एसी पनि नचल्ने, मोटर पनि नचल्ने जस्ता समस्याले गर्दा जनता धेरै पीडित छ। सम्मान्य सभामुख महोदय, त्यसकारण विद्युत प्राधिकरणलाई म विशेष सम्मान्य सभामुख मार्फत आग्रह गर्न चाहन्छु, यो समस्याबाट छिटोभन्दा छिटो जनतालाई मुक्त गरोस्। र अर्को बर्दिया जिल्ला अस्पतालमा बिरामीको अत्याधिक चापको कारणले गर्दा इमर्जेन्सीमा बिरामीहरूलाई उपचार गर्ने ठाउँ छैन। प्यासेजमा गएर, लबीमा गएर त्यहाँ बोतलहरू पानी र सलाइन चढाउने काम अस्पतालले गरिरहेको छ। त्यसकारण यस्ता जनजीवनसँग सम्बन्धित कुराहरू छिटोभन्दा छिटो समाधान होस् भन्ने म सरकारसँग जोरदार रूपमा माग गर्दछु। धन्यवाद।
मान्य सदस्य अमरबहादुर रायमाझी।
सम्मान्य सभामुख महोदय, उदयपुर जिल्लाको विभिन्न भागहरूमा रौतामाई गाउँपालिका, ताप्ली, कटारी लगायतका विभिन्न ठाउँहरूमा विभिन्न मितिमा आगलागी तथा हावाहुरीबाट धेरै धनजनको क्षति भएको छ। खानेपानीका पाइपहरू नष्ट भएका छन्। उक्त क्षति भएको ठाउँमा राहतको व्यवस्था गरियोस्। खानेपानी असहज आपूर्ति भएकोमा सहज ढङ्गले खानेपानी आपूर्तिको व्यवस्था गरियोस् भनी सरकारसँग जोरदार माग गर्दछु। साथै प्रसिद्ध धार्मिक तथा पर्यटक स्थल रौता पोखरी, ताप्ली पोखरी संरक्षणको अभावमा सुक्न लागेको हुँदा उक्त ठाउँलाई आवश्यक संरक्षण गर्ने व्यवस्था गरियोस् भन्ने माग गर्दछु। अब 79-80मा विनियोजित भएको सुरक्षित आवास कार्यक्रम हालसम्म पनि कार्यान्वयन नभएको हुँदा उक्त कार्यक्रमलाई तुरुन्तै कार्यान्वयनमा ल्याउने सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य अर्जुन नरसिंह केसी।
सभामुख महोदय, यो करिब 33 वर्ष अगाडि नुवाकोटमा सुरु भएको गङ्गटी समुद्रटार गोलभन्ज्याङ सडक अहिले यस वर्षको बजेटमा परेर वार्षिक खरिद योजना स्वीकृत भई बहुवार्षिक ठेक्कापट्टा लगाउन राष्ट्रिय योजना आयोग र स्रोत सहमति भइसकेको, तर फेरि त्यसलाई गएर चाहिँ केन्द्रीय स्तरमा मन्त्रालयमा गएर जुन ढङ्गले रोकिएको छ, यो वास्तवमा नुवाकोटको सदरमुकामदेखि सिन्धुपाल्चोक हेलम्बु जोड्ने पनि यो महत्त्वपूर्ण मार्गको रूपमा रहेको छ। यो बजेटमा परेर सम्पूर्ण प्रक्रिया समाप्त भइसकेको यो कार्यक्रमलाई किन रोकिएको छ, यो अत्यन्त दुःखद मात्र होइन, खेदजनक कुरा छ। म सरकारसँग आग्रह गर्न चाहन्छु, अर्थमन्त्रीजी, भौतिक मन्त्रीजी दुइटैलाई मैले देखिरहेको छैन, तपाईँ मार्फत जबकि त्यो प्लानिङ कमिसनदेखि लिएर स्रोत साधन परिचालन सम्पूर्ण स्वीकृत भइसकेको छ, बहुवर्षीय योजना पनि स्वीकृत भएको छ, रकम स्रोत परिचालन कसरी गर्ने भन्ने रकमको नि सुनिश्चित।
मान्य सदस्य आसमा कुमारी चौधरी।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 81-82 को बजेट भर्खरै सार्वजनिक भएको छ। नेपाल कृषि प्रधान देश हो। कृषिमा आत्मनिर्भर नभई देश आत्मनिर्भर र विकसित हुन्छ भन्ने कल्पना गर्न सकिँदैन। तर बजेटमा कृषि प्राथमिकतामा परेको देखिँदैन। कृषिमा बजेट गत वर्षभन्दा पनि घटेको छ। यो बजेटबाट किसानको समस्या कसरी समाधान हुन सक्छ? भूमिहीन किसानहरूले कसरी जग्गा प्राप्त गर्न सक्छन्? म समयमै सोची उचित बजेट विनियोजन गरी किसानमा आशा र विश्वास जगाउन अर्थ मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य असीम शाह।
सम्मानीय सभामुख महोदय, लामो समयपछि सदनको अवरोध खुलेर बोल्न पाइएको छ। यदि सदन समयमै खुलेको भए, नियमित भइदिएको भए देशभर डढेलोले पुर्याइरहेको क्षतिबारे आवाज समयमा उठाउन मन थियो। इन्टरनेट सेवामा आएको अवरोधबारे छलफल गर्न मन थियो। खडेरीका कारण देखिएको खानेपानी हाहाकारबारे कुरा गर्न मन थियो। ती खराब सहकारी सञ्चालकहरूको पछि लागौँ भन्न मन थियो, जो अब सम्पत्ति बेचेर पैसा हुन्डी गरेर दुबईमा सेटल हुने तयारी गर्दैछन्। तर लगातार सदन अवरोधले सांसदलाई जनताको समस्या उठाउन र जनतालाई सरकारको समाधानको लागि झकझकाउनबाट वञ्चित गरेको छ। नतिजा स्वरूप सांसदमाथि आम नागरिकको विश्वास र भरोसा दिनानुदिन घट्दै गइरहेको छ। जसरी दलहरूले चक्काजाम र नेपाल बन्दको विकल्प खोज्दै आउँदा र नागरिकले समेत नेपाल बन्द स्वीकार नगर्दा नेपाल बन्द लगभग बन्द भएको छ, त्यसरी नै सदन अवरोधको पनि विकल्प खोजौँ, नभए जनता नै विकल्पको खोजीमा जानेछन्। सदनको बैठक बस्न नदिने, नियमित काम कारवाही रोक्ने जस्ता गतिविधि गलत हुन्। सदनलाई राजनीतिक दाउपेचको बन्दी बनाउनु हुँदैन। म र मेरो दल सदन बन्दलाई नो not again भन्न चाहन्छौँ र बन्द गर्ने जनताले नै नो not again भन्ने नै छन्। धन्यवाद।
मान्य सदस्य ईश्वरबहादुर रिजाल।
सम्माननीय सभामुख महोदय, अबको केही 7-8-10 दिनभित्र मनसुन सुरु हुने मौसमविदहरूले बाहिर ल्याइराख्नु भएको छ। त्यो सँगसँगै पहाड र हिमालमा जम्मा 18वटा जिल्लामा 136वटा बस्ती चाहिँ स्थानान्तरण गर्नुपर्ने राज्यको रिपोर्ट पनि छ। अब यसपालि डढेलोको प्रकोप नेपालमा ठुलो भयो, त्यसले माटो खुकुलो भएको छ। अब अलिकति पानी पर्न बित्तिकै त्यस्ता बस्तीहरू, त्यस्ता जमिनहरूमा पहिरो जानेछ। तराईमा पनि त्यत्तिकै खालको बाढीबाट जोखिम छ। योभन्दा पहिला सरकारको के तयारी छ, राज्यका तर्फबाट के तयारी छ, त्यसको लागि जनतालाई आश्वस्त पार्न म गृहमन्त्रीज्यूको सदनमा सम्बोधनको माग गर्दछु। धन्यवाद।
मान्य सदस्य ईश्वरी घरती।
सम्मान्य सभामुख महोदय, मनसुन भित्रिने समय नजिकिँदै गर्दा यसबाट घट्ने विभिन्न प्राकृतिक र गैर प्राकृतिक विपदका घटनाहरूले वर्षेनी ठूलो जनधनको क्षति भइरहेको र यस वर्ष पनि यस्ता प्राकृतिक विपदका घटनाहरूबाट कसरी बच्ने भनेर देशैभरिका नागरिकहरूमा चासो र चिन्ता सुरु भएको छ। सभामुख महोदय, यस वर्षको वर्षायाममा हुने सम्भावित बाढी, पहिरो, डुबानबाट हुने विपद र क्षतिलाई आकलन गरी त्यसको प्रभाव र क्षति न्यूनीकरण गर्न सरकारको पूर्व तयारी के छ? तीन तहकै सरकारको मातहतमा रहेको विपद व्यवस्थापन कोष न्यून छ, आवश्यक र दक्ष जनशक्तिको अभाव छ, विपदको तुरुन्तै सम्बोधन गर्ने संयन्त्र परिचालित पनि छैन। त्यसैले यस वर्षको विपद व्यवस्थापनमा सरकारको तयारीबारे सदनलाई जानकारी गराउन म सभामुख मार्फत सरकारसँग माग गर्दछु। धन्यवाद।
मान्य सदस्य उर्मिला माझी।
सम्माननीय सभामुख महोदय, खानेपानी सबै प्राणीको जीवन हो। पानी बिना हाम्रो जीवनको परिकल्पना पनि हामीले गर्न सक्दैनौँ। वर्षायाममा खानेपानीको गुणस्तर वितरण प्रणालीमा धेरै नै समस्या आउने गरेको छ। यसको लागि खानेपानीको स्रोत र मुहानको संरक्षणको लागि समयमा नै ध्यान दिन जरुरी छ। साथै अति विपन्न र सीमान्तकृत समुदायको पहुँचमा त अझै खानेपानीको पहुँच पुग्न सकेको छैन। यसमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य एकनाथ ढकाल।
सम्माननीय सभामुख महोदय, युरोपियन आकाशमा त नेपाली जहाजहरूलाई अहिलेसम्म पनि प्रतिबन्ध लगाइराखेको छ। त्यति मात्रै होइन, नेपालको राम्रो उडान गन्तव्यको रूपमा रहेको दक्षिण कोरिया उडानमा वर्षौँदेखि नेपाल वायु सेवा निगमलाई वञ्चित गरिएको कारण नेपाल एयरलाइन्सले घाटा बेहोर्नु परेको छ। कोरियन विमान नेपाल आउने तर नेपालको विमान कोरिया जान नपाउने विभेदको अवस्था किन भयो भन्ने प्रश्न अनुत्तरित छ। कोरियाबाट भारतको नयाँ दिल्लीका लागि भन्दा नेपालका लागि चर्को भाडादर राखिएको छ, जसको सिधा असर कोरियामा नेपालबाट रोजगारीको लागि जाने र फर्किने मजदुरमाथि परेको छ। पर्यटन मन्त्रालय, नागरिक उड्डयन प्राधिकरण वा वायु सेवा निगम कसको बदमासीले गर्दा यस्तो भएको हो भन्ने बारे सम्बन्धित मन्त्रालयको धारणा पनि आओस् र सम्बन्धित समितिले पनि आवश्यक छानबिन गरोस् भनी सभामुख महोदय मार्फत म सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य ऐनबहादुर साई ठकुरी।
सम्माननीय सभामुख महोदय, यही जेठ 19 गते हिजो मात्रै मुगु जिल्लाको उच्च पाटनमा यार्सा घुम्न टिप्न गएका मुगुका सयौँ युवाहरू लेक लागेर बिरामी परेको र त्यो मध्येमा हिजो 4 जना मात्रै हिजोको मितिमा मृत्यु भएको छ। त्यसमा मनबहादुर बुढा, राजबहादुर साउद, अर्को शोभान बहादुर बुढा र अर्को एकजनाको हिजो मात्रै मृत्यु भएको छ र अरू सयौँजना पाटनमा बिरामी भइरहेका छन्। र यसले गर्दाखेरि अब मृत्यु भएका मान्छेहरूको एकातिर समस्या छ भने अरूतिर ती पाटनमा थप मान्छेहरू अझै मृत्यु हुने सम्भावना भएको हुनाले नेपाल सरकारले तत्कालै त्यो स्थानमा आवश्यक औषधि र चिकित्सकको टोली पठाएर तत्कालै आजै नै ती बाँकीको ज्यान सुरक्षा गर्नका लागि अनुरोध गर्न चाहन्छु। र यी यार्सा गुम्बा टिप्ने क्रममै भर्खर अस्ति 12 गते, जेठको 12 गते एउटा गाउँ डोल्फो गाउँमा सबैजना यार्सा गुम्बा टिप्न गएको बेलामा गाउँ नै बुढाबुढी मात्रै थिए, युवाहरू यार्सा गुम्बा टिप्न गएको बेलामा अपरिचित लुटेराहरू आएर त्यो गाउँमा पुरै सुन चाँदी नगद लाखौँ लाखौँ नगदहरू लुटेर अहिले ती गाउँका मान्छे रुवाबासी गरिरहेका छन्। ती लुटेर।
मान्य सदस्य कान्तिका सेजवाल।
सम्माननीय सभामुख महोदय, शान्ति बाटिकामा आज 34औं दिन भयो एकजना अपाङ्ग व्यक्ति अनसनरत हुनुहुन्छ र पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूको कानुन प्रदत्त हक अधिकार सुनिश्चित गर सरकार भनेर पूर्ण कानुनमा प्रदत्त भएका कुराहरू अवलम्बन गर्नुपर्छ र तीन बुँदे सहमति कहाँसम्म पुगेको छ त्यो सरकारले चाँडो ध्यान दियोस् भन्ने कुराहरू पनि राख्न चाहन्छु र छिटोभन्दा छिटो चाहिँ ती अपाङ्ग भएका व्यक्तिहरूको माग सम्बोधन होस् भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य किरण कुमार शाह।
सम्माननीय सभामुख महोदय, जेठ बित्न लागिसक्यो, किसानले बिउ र मल खाद कहिले पाउने? अहिले नपाएर श्रावणमा पाएर के गर्ने? त्यस्तै हावाहुरी र आगलागीका कारण मध्य प्रदेशमा भएको करोडौँ विनाशले हाम्रो विपद पूर्व तयारीमा भएको गम्भीर असफलतालाई उजागर गरेको छ। मैले सदनमा पटक पटक यो मुद्दा उठाएँ, तर सरकार बहिरो बनिराख्यो। आज सरकारको निष्क्रियताका कारण अनगिन्ती जीवन प्रभावित भइरहेको छ। जलवायु परिवर्तनका कारण मध्य प्रदेशको अत्यधिक ताप कारण आम जनताको जीवन कष्टकर हुँदै गइरहेको छ र खानेपानीको समेत हाहाकार भइरहेको अवस्था देखा परेको छ। हामीले भविष्यमा हुने विपत्ति रोक्नको लागि अहिले नै कदम चाल्नुपर्छ। त्यसकारण हावाहुरी र आगलागी जोखिमलाई विशेष रूपमा सम्बोधन गर्ने बृहत विपद व्यवस्थापन योजना बनाऊ, विनाशकारी प्रकोपहरूबाट हाम्रो समुदायलाई जोगाउँ, सँगै काम गरौँ। धन्यवाद।
मान्य सदस्य कुसुम देवी थापा।
सम्माननीय सभामुख महोदय, केही समय पहिला हामी जनतासँग संवाद कार्यक्रममा हुलाकी राजमार्गको यात्रामा पूर्वदेखि पश्चिमको यात्रामा गएका थियौँ। बर्दिया जिल्ला पुग्दा एकजना प्राध्यापकज्यूले सम्पूर्ण बर्दिया जिल्लाभरि एउटा पनि सामुदायिक विद्यालयमा +2 विज्ञान विषय नभएको कुरा बताउनु भएको थियो। यो बर्दिया जिल्ला त प्रतिनिधि जिल्ला मात्र, देशको धेरै जिल्ला प्रतिनिधि जिल्ला मात्र हो। देशका धेरै जिल्लामा सामुदायिक विद्यालयमा +2 विज्ञान विषय अध्यापन हुँदैन। हाल नेपालको तथ्याङ्कलाई हेर्दा विदेशले पठाएको रेमिट्यान्स भन्दा IT क्षेत्रमा लागेका युवाहरूको कमाइ बढी देखिन्छ। अब भनौँ IT क्षेत्रमा जानका लागि +2मा विज्ञान विषय प्रमुख आधारभूत विषय हो। एकातिर युवा विदेशीका छन् भने अर्कातिर IT क्षेत्रमा युवालाई लगाउनका लागि देशका धेरै जिल्लाका सामुदायिक विद्यालयमा +2 विज्ञान विषयको पठन पाठन गराउनको लागि बेलैमा सम्बन्धित पक्षको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य गणेश पराजुली।
सम्माननीय सभामुख महोदय, आज मैले उठान गर्न खोजेको विषय सरकारका अन्तर्निकाय बीचको सार्थक समन्वय नहुँदाको व्यथितिको पराकाष्ठ प्रस्तुत गर्दैछु। कालोपत्रे र ढलान गरिएका सडकका बीचमा विद्युत र टेलिकमका खम्बाले बाटो अवरोध गरिनु राजधानीवासीका लागि नौलो कुरा रहेन। लाजमर्दो विषय त मेरो निर्वाचन क्षेत्रको ढुङ्गेधारा स्थित 11,000 भोल्टको रिङ मेन लाइनको खम्बा मोनोपोल राखेर व्यवस्थित नगर्दा सर्भिस ट्र्याक बन्न नसकेको के कुरा गर्नु। त्योभन्दा पनि डरलाग्दो अवस्था त्रिशुली काठमाडौँ 66,000 भोल्टको प्रसारण लाइनको तार वनस्थली सब स्टेसन खण्डमा झोलिएर नागरिकका घर टहरमा छुनु र केही घटनामा जनताले ज्यान गुमाउनु सामान्य जस्तो भइसक्यो। लाग्छ सम्बन्धित निकायलाई निकै ठुलो दुर्घटना र धेरै नागरिकको ज्यान गुमाएको अवस्था हेर्नका लागि प्रतीक्षा गरेर बसिरहेको छ। सभामुख महोदय, छिमेकी राष्ट्र चीनको सहयोगमा विस्तार गरिने भनेको चक्रपथ दोस्रो खण्ड लतालिङ्ग र अस्तव्यस्त बनाएर छोडेको विषय म यस सम्मानित सदनमा बारम्बार उठाएर सदनको महत्त्वपूर्ण समय बर्बाद गर्न चाहन्न। तर दुई छिमेकी राष्ट्रबीचको सुमधुर सम्बन्धमाथि ईर्ष्या गर्ने खराब तत्त्वले पो कतै भूमिका खेलेको छ कि वा सरकार स्वयंले छिमेकी राष्ट्रसँग अर्थपूर्ण संवाद गर्नमा चुकेको हो? जनतामा यो संशय पैदा भएको विषयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य गोमालाभ सापकोटा।
सम्माननीय सभामुख महोदय, हुनसक्छ हामी जनप्रतिनिधि भएकै नाताले होला जनताका दुःख पीडा र आवश्यकतालाई वास्ता नगरी राजनीतिक बदलाको भावनाले दिनरात सरकार बनाउन ढाल्न र मन्त्री बनाउनमै व्यस्त हुन्छौँ भने अर्कोतिर ग्लोबल वार्मिङ, जलवायु परिवर्तन र चुडे दोहनले गर्दा केही वर्ष यतादेखि खास गरी तराई मधेसका जिल्लाहरूमा प्राकृतिक प्रकोप, आधुनिक गर्मी, अत्याधिक गर्मी र अन्डर वाटर लेभल खस्किँदै गएकोले पिउने पानीको लागि हाहाकार मचेर महिलाहरू खाली गाग्री बोकेर पानी मागेकोतर्फ हाम्रो ध्यान पुग्न सकेको छैन। पानीको अभावले जनताका दैनिकी कष्टकर बन्दै गएकोमा यसको स्थायी समाधानका लागि ठोस नीति बनाई छिट्टै काम थाल्न म सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य चन्दा कार्की भण्डारी।
सम्मान्य सभामुख महोदय, 2072 सालदेखि हालसम्म झन्डै सयौं पटक सदन अवरुद्ध भएको देखिन्छ। सदन देशको गरिमामय र सार्वभौम संस्था हो। सदन बार बार अवरुद्ध हुनु गम्भीर चिन्ताको विषय हो। यसले लोकतान्त्रिक प्रक्रियामा देशमा अमन चयन कायम गर्नमा, आवश्यक कानुनहरू बनाउन र संशोधन गर्नमा र जनहितका कार्यहरू गर्नमा गम्भीर बाधा पुर्याउँछ। देश र दुनियाँले हामीलाई हेरेका छन्। यस गरिमामय सदनको मर्यादाको सम्मान हामीले नै गर्नुपर्छ। हामी एकअर्कासँग लड्ने होइन, देशमा रहेको गरिबी, अशिक्षा, बेरोजगारी, महँगाई जस्ता समस्याहरूसँग लड्न सक्नुपर्छ। सदन अवरुद्ध हुँदा धेरै सांसदहरूको सदनमा तमासा हेरेर समय बर्बाद गर्नुपर्ने परिस्थिति बनिरहेको अवस्थाबारे पनि एकपटक सोच्नुपर्छ। सभामुख महोदय, सदन अवरुद्ध हुँदा नेपाली जनताको आवाज पनि अवरुद्ध हुन्छ। अवरुद्ध सदनले जनताको विश्वास गुमाउँछ र राजनीतिक अस्थिरता बढाउँछ। यसको समाधान भनेको आपसी सम्मान र सहयोगको भावना नै हो। यसको बिना लोकतन्त्र सही सञ्चालन हुन असम्भव हुन्छ। हामीले जिम्मेवार र गम्भीरतापूर्वक जनताको।
मान्य सदस्य डाक्टर चन्द्रकान्त भण्डारी।
सम्माननीय सभामुख महोदय, अहिले नेपालको सञ्चार माध्यममा सडक विभागले काम गर्न सकेन, धुलो धुलो भयो भनेर काठमाडौँका महानगरपालिकाका मेयरले पठाएको धुलो उपहारको चर्चा छ। त्यसै गरी नेपाली जनताहरूले जसले हामीलाई निर्वाचित गरेर पठाए उहाँहरूले हामीसित प्रश्न गर्नुभएको छ, तिमी सदनमा जान्छौ, भुइँ मान्छेका कुरा उठाउने ठाउँमा तिमीहरू झगडा गरेर समय बिताउँछौ, जनताका कुरा उठेनन्। अहिले पानी परेको छैन, जनताले फर्कर मकै छरेका छन्, टुसा निस्कने बेलामा बाँदरहरू आएर जनतालाई दुःख दिइरहेका छन्, किसानहरूलाई अस्तव्यस्त बनाएका छन्। अहिले किसानहरू भन्दैछन् कि अब हाम्रा कुरा नउठाउने, हामीले भोट दिएर पठाउने भनेर जनताहरूले बाँदरहरू जम्मा गर्दैछन् अरे। अब यो सदनलाई उपहार बाँदर दिने।
मान्य सदस्य चन्द्रबहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, एउटा मानवीय हिसाबबाट अत्यन्तै महत्त्वपूर्ण कुरा म उठाउन चाहन्छु कि 2055 सालमा स्थापना भएको दलित विकास समिति, त्यो विकास समितिमा हालसम्म 18 जना कर्मचारीहरू कार्यरत भएका छन्, तर 2078 को माघदेखि अधिकृत लेभलले तलब पाउन सकिरहेका छैनन् भने आजभन्दा 11 महिनादेखि त्यहाँका अन्य कर्मचारीले तलब पाउन सकिरहेका छैनन्। कि कर्मचारीहरूले अफिस कुर्ने, हाजिरी लगाउन दिने तर तलब नदिने, त्यो अर्थ मन्त्रालयले किन तलब दिन सकिरहेको छैन? सभामुख महोदय मार्फत म अर्थ मन्त्रालय भन्न चाहन्छु, ती सबै कर्मचारीहरूको तलब छिटोभन्दा छिटो उपलब्ध गराइयोस्, होइन भने कर्मचारी हालसम्म भाडामा बसिरहेका छन्, उनीहरूको जीवन बेहाल भइरहेको छ। यो कुराको अनुरोध गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्य छिरिङ डमडुल लामा भोटे।
सभामुख महोदय, कर्णाली कोरिडोर अन्तर्गत बाजुरा जिल्लाको पिलिचौर भन्ने ठाउँमा बुढीनन्दा नगरपालिका, जगन्नाथ गाउँपालिका, स्वामी कार्तिक गाउँपालिकाका केही व्यक्तिहरूले गैर कानुनी रूपमा यातायात सेवा दर्ता गरेर तलबाट काठमाडौँ, सुर्खेत, नेपालगञ्ज, भारतबाट माथि हुम्ला मुगुमा जाने सार्वजनिक यातायातलाई अति दुःख दिने र चर्को भाडा असुल्ने, विद्यार्थी, बिरामी, व्यापारी, कर्मचारी, पर्यटक आदिलाई गैर कानुनी रूपमा दुःख दिने काम गर्ने गरेको छ र यो उक्त काम संविधानको धारा 17 को उपधारा 2 ङमा गरिएको संवैधानिक व्यवस्थाको खिल्ली उडाएको छ, जो नागरिकको वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गर्ने काम मात्र गरेको छैन। त्यस कारणले उक्त गतिविधि गर्नेहरूलाई कडाभन्दा कडा कारबाही गरियोस् भन्ने माग राख्दछु। धन्यवाद।
मान्य सदस्य छिरिङ लामा तामाङ।
सम्माननीय सभामुख महोदय, तथ्याङ्कले कुनै भूगोल र समुदायको विशेष अवस्था देखाउँछ। राष्ट्रिय जनगणना 2078 को विस्तृत तथ्याङ्क भर्खरै सार्वजनिक भएको छ। उक्त तथ्याङ्क अनुसार कर्णालीको औसत आयु नेपालको भन्दा एक वर्ष बढी छ। यो निकै रोचक तथ्याङ्क हो। 10 वर्ष अघि सबैभन्दा कम औसत आयु भएको कर्णाली क्षेत्रका नागरिकको औसत आयु यो तरिकाले कसरी बढ्यो? यो तथ्याङ्क पब्लिस हुने समयमा राज्यले खासै ध्यान नदिएको कर्णाली क्षेत्रमा के कारण यसरी आयु सुधार आयो? यथार्थ जानकारी गराउन सभामुख मार्फत राष्ट्रिय तथ्याङ्क कार्यालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य जाबेदा खातुन जागा।
सामान्य सभामुख महोदय, फेरि बर्दिया जिल्लामा बाघले एकजना महिलाको ज्यान लिएको छ। यही ज्येष्ठ 10 गते बाघले बाँके जिल्ला भएकी 35 वर्षीय मनिषा रोकाए बर्दिया जिल्लाको बाँसगढी नगरपालिका वडा नम्बर 4 मगरपुर दिदीको घरमा आएको बेला दिदी बहिनी बाँसगढी बजारबाट फर्कने क्रममा, मेरो आफ्नै पालिका पनि हो सभामुख महोदय, पालिकाबाट फर्किने क्रममा उहाँ सडक छेउ जनचेतना सामुदायिक वन स्थित सडक छेउमा बाघको आक्रमणबाट मृत्यु भएको छ र म पीडित परिवारलाई क्षतिपूर्तिको लागि पनि माग गर्न चाहन्छु। साथै यति मात्रै नभएर सभामुख महोदय, म पटक पटक यस सदनमा बर्दिया जिल्लामा यसअघि पनि धेरैजना बाघले मारिसकेको छ र बर्दियाका जनताहरू आफूलाई असुरक्षित महसुस गरिराखेका छन् र हामीले बर्दियाका सांसदहरूले यस सम्मानित सदनमा।
मान्य सदस्य जुली कुमारी महतो महासेठ।
सम्माननीय सभामुख महोदय, धनुषा जिल्ला लगायत मधेस प्रदेशको गाउँ बस्तीदेखि सहरी क्षेत्रमा चुरे दोहन, वर्षाको कमी र प्राकृतिक प्रतिकूलता र प्रचण्ड गर्मीका कारण अधिकांश कल धाराहरू नदी नालादेखि पोखरी इनारहरू सुकेका छन्। खानेपानीको सङ्कटले जनजीवन हाहाकार भएको छ, कष्टकर बनेको छ। जनताहरूले खानेपानीको चरम अभाव सहन नसकेर पानी बिना त्राहिमाहिम अवस्थामा सरकार पानी देऊ भनेर देशको राजधानी काठमाडौँको सडकमा रितो भाँडासहित हाहाकार हार गुहार लगाइराखेका छन्। नेपालको संविधान 2072 को धारा 35 मा स्वास्थ्य सम्बन्धी हक अन्तर्गत प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुने स्पष्ट व्याख्या गरिएको भए तापनि त्यसतर्फ तिनै तहका सरकारको गम्भीर पहल हुन सकेको छैन। सभामुख महोदय, मधेस प्रदेशमा हाल 45 डिग्रीसम्म तापक्रम भएर पानी बिना जनजीवन अत्यन्तै कष्टकर भएको छ। दिन।
मान्य सदस्य ऋषिकेश पोखरेल।
सम्माननीय सभामुख महोदय, जेठ 16 र 17 गते आएको आवाहुरीले मोरङका विभिन्न जिल्लाहरूमध्ये रतुवामाई, सुनबर्सी र रङ्गेली नगरपालिकामा अत्यन्त ठुलो क्षति गरेको छ। 500 घर जति आंशिक क्षति भएका छन् र 200 घर पूर्ण क्षति भएको छ। 50 भन्दा बढी बिजुलीका खम्बाहरू ढलेका छन् र सयौँ बिघाको मकैको खेती ध्वस्त भएको छ। म नेपाल सरकारलाई चाहिँ यी गरिब किसानहरू जसको यति ठुलो क्षति भयो, यो क्षतिलाई चाहिँ राहतको व्यवस्था गर्न हार्दिक आग्रह गर्दछु। त्यस्तै चाहिँ मोरङ खण्डको हुलाकी सडक र रतुवा खोलाको पुल यो वर्ष पनि अलपत्र अवस्थामा रहेको छ, त्यसलाई तत्काल पुरा गर्ने तयारी सरकारले गरोस्, यही आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ।